नमस्कार। भैरहवा टेलिभिजन हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण अभिभावक विद्यार्थीज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यो शैक्षिक कार्यक्रममा म कक्षा 10 को नेपाली पाठ्यपुस्तक अध्यापन गराउनका निमित्त तपाईहरू समक्ष उपस्थित भइसकेको छु। मलाई विश्वास छ तपाईहरू पनि टेलिभिजन नजिक कापी कलम र किताब लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ। अब म यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै आफ्नो विषयवस्तु यहाँहरू समक्ष राख्ने जमर्को गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, सदाझै आज पनि हामीले तीनवटा विषयवस्तुलाई चर्चा गर्नेछौँ। पहिलो धैर्य शब्दलाई हामीले चर्चा गर्नेछौँ। दोस्रोमा हिजोको कक्षामा भएका विषयवस्तुलाई थोरै छलफल गर्नेछौँ। त्यसैगरी तेस्रोमा जन्मभूमि कथाले दिन खोजेको सन्देश के हो, यी तीन विषयवस्तुसँग सम्बन्धित रहेर आजको कक्षा हामी अगाडि बढाउने कुरा म यहाँहरू सबैलाई राख्न चाहन्छु। धैर्य शब्द, यो मैले यहाँनिर यो शब्दको अर्थ किन जोड्न खोजिरहेको छु भने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, अहिले परिस्थिति सहज छैन। हाम्रा विद्यार्थीहरूको उमेर पनि त्यसै चञ्चले हुने उमेर र व्यवहार पनि चकचक गर्ने यो समय हो। यो समयमा विद्यार्थी भाइ बहिनीहरू घरमा लकडाउन हुनुभएको छ, बन्दाबन्दी हुनुभएको छ, घरको चौघेरोमा सीमित हुनु परेको छ। पक्कै पनि उहाँहरूका लागि अत्यन्तै कठिन परिस्थिति हामीले बुझेका छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई सदाझैँ आज पनि धैर्य शब्द हामीले किन प्रयोग गर्नुपर्छ हाम्रो जीवनमा, मैले पहिला यस विषयमा चर्चा गर्नेछु, त्यसपछि अगाडि बढ्नेछु। धैर्य भनेको धीरता, शान्त हुनुपर्ने भाव, धीर प्लस य धैर्य। सङ्कट वा कठिनाइका समयमा, सङ्कट त हामीलाई छँदैछ, अहिले यो पिरियड त सङ्कटकै पिरियड हो। चाहेको विषयवस्तु, चाहेको कुरा खान पाइरहेका छैनौँ, चाहेको कुरा लगाउन पाइरहेका छैनौँ, चाहेको ठाउँमा जान पाइरहेका छैनौँ। फुर्सदै फुर्सद छ, कहीँ जानु छैन, कसैलाई भेट्नु छैन। एकदमै धेरै कुरा समय भएको कारणले गर्दा थरी थरी चिज खानु मन छ, तर किन्न जान पाइएको छैन राम्ररी। त्यसैले सङ्कट वा कठिनाइका समयमा कति पनि विचलित नभई शान्त रहने मानसिक शक्ति भनेको धैर्य हो, जो आज हामीलाई चाहिएको छ, मलाई चाहिएको छ, तपाईँ विद्यार्थीलाई चाहिएको छ, अभिभावकलाई चाहिएको छ। हामीले सदैव कक्षामा यस विषयमा चर्चा गर्ने गर्छौँ कि बाबु नानीहरू, अनुशासित हुनु विद्यार्थीको पहिलो कर्तव्य हो। त्यसै गरी धैर्यवान हुनु, धीरता कायम गर्नु, धैर्यताको बाँध टुटाउनु हुँदैन विद्यार्थीले भनेर हामीले भन्ने गर्छौँ सदैव। बाबु धैर्य हौ, धैर्य बन, धैर्य बन्न सिक, धैर्यता पहिलो धेरै आवश्यकता छ। जसरी विद्यार्थीलाई अनुशासनको आवश्यकता हुन्छ, त्यसै गरी धैर्यताको आवश्यकता छ। अहिले विद्यार्थीलाई मैले धैर्य रहनका निमित्त अनुरोध गर्न यो शब्द यहाँ लिएर आएको, अन्य कुनै विषयवस्तु छैन। यो यहाँहरूले नजानेको पनि होइन फेरि, तर यो विषय प्रसङ्ग र परिस्थिति अनुकूल तपाईँहरू अहिले धैर्य हुनै पर्छ। नआत्तिनुहोस्, कोरोनालाई हामीले जित्नै पर्छ र जित्छौँ। भोलि हामी सदा चाहिँ पहिले जसरी भेटघाट गरेका थियौँ, जसरी कक्षा सञ्चालन गरेका थियौँ, त्यसै गरी हामी कक्षा सञ्चालन गर्नेछौँ। तपाईँ धैर्य रहनुहोस् र आफ्नो धैर्यताको परिचय अभिभावकज्यूलाई दिनुहोस्। मेरो विनम्र यही अनुरोध हो। म त्यसपछि आजको दोस्रो विषयवस्तुमा चर्चा गर्न गइरहेको छु। त्यो भनेको हामीले हिजोको कक्षामा के के क्रियाकलाप गर्यौँ थोरै स्मरण गरौँ। कथाको सार पढेका थियौँ हामीले, जन्मभूमि कथाको सार पढेका थियौँ र त्यही कथाको सार अनुसार हामीले अब भोलिको कक्षामा यो कथाले दिन खोजेको सन्देशका बारेमा चर्चा गर्नेछौँ। त्यस पूर्व तपाईँहरूलाई मैले एउटा जिम्मेवारी दिएको थिएँ। मैले कथाले दिने सन्देशका विषयमा सत्य र असत्यको विषयमा थोरै मात्रै चर्चा गरेको थिएँ र थप जिम्मेवारी तपाईँहरूलाई दिएको थिएँ। तपाईँहरूले कति नोट गर्नुभयो, कति त्यो कथाले दिन खोजेको सन्देशलाई बुझ्नुभयो र आफ्नो कापीमा टिपोट गर्नुभयो, आज म त्यही विषयवस्तु यहाँहरूलाई राख्न गइरहेको छु। नम्बर 1, यो कथाले हामीलाई दिन खोजेको सन्देश सत्यको सदैव विजय हुने। हामी सत्यको पक्षमा लाग्यौँ भने ढिलो चाँडो अवश्य छ, तर हामी विजय चाहिँ हुन सक्छौँ। त्यसैले हामीले सत्यको पक्ष लिनुपर्छ। अब यो कथाको आधारमा यो सत्य पक्ष कहाँनिरबाट आयो? दुईवटा विषयवस्तु छ। विभीषण सत्यका पक्षपाती थिए भनेर हामीले अघिल्लो कक्षामा चर्चा गर्यौँ। त्यसै गरी राम पनि सत्यवादी थिए, उनी पनि सत्यको विजय गराउन र असत्यको पराजित गराउन लङ्कामा युद्ध गरेका थिए भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो कथाले हामीलाई सदैव सत्यको पक्षमा लाग्न हुन सक्छ, असत्यको क्षणिकमा छोटो समयका लागि, क्षणिकका लागि असत्यको प्रभाव हावी हुन सक्छ, तर विजयी हुन सक्दैन। असत्य कहिले पनि विजय हुन सक्दैन। ढिलो होस् राम्रै होस्, सत्यको नै विजय हुन सक्छ, विजय हुन्छ। एउटा सन्देश यो कथाले हामीलाई यो दिन खोजेको छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूले यो विषयलाई गहिरोबाट मनन गर्नुहोस्। दोस्रो यो कथाले दिन खोजेको सन्देश भनेको असत्यको बाटोमा लागे रावणको झैँ अन्त्य हुने। रावणको अन्त्य भयो। किन यो चाहिँ नि चर्चा बढी भयो त? त्यसो भए रावणलाई बढी चर्चा किन गर्न खोजियो? यहाँ रावणको झैँ अन्त्य हुने भनेर उदाहरणको रूपमा किन प्रयोग गरियो? किनकि रामायणको त्यो खण्ड अथवा जन्मभूमि कथामा पनि राम र रावणका बीचको लङ्कामा भएको युद्धलाई प्राथमिकतामा राखेको छ। त्यसैले रावण ज्ञानले, त्यसै गरी धन सम्पत्तिले उनी भरिपूर्ण थिए। रावण विद्वान व्यक्ति हो, रावण धन धान्यले सुसम्पन्न व्यक्ति हो, अनि त्यसै गरी बलवान व्यक्ति हो। शक्ति र सामर्थ्य उसमा जति थियो सायद राममा कम थियो, सायद राममा थिएन। हामीले प्रष्टै हेर्न सक्छौँ, रामसँग लक्ष्मण थिए, सीता बिचरीलाई रावणले हरण गरेर लङ्कामा बन्दी बनाएको थिए। आखिर ती दुई भाइ मात्रै थिए नि वनवासको समयमा। पछि सुग्रीव, त्यसै गरी पवनपुत्र हनुमान र बानरको फौज र सँगसँगै सत्यवादी भएको कारणले गर्दा सत्यको पक्षपाती विभीषणले नै साथ दिएका थिए। शक्ति र सामर्थ्यको हिसाबले हेर्दा रावण सर्वशक्तिमान थियो, बलवान थियो। उसँग आफ्नो त्यत्रो वीर छोरा इन्द्रजित थियो। कुम्भकर्ण जस्तो बलवान व्यक्ति रावणसँगै हुँदाहुँदै पनि रावणले पराजित बेहोर्नु पर्यो। त्यो पराजित बेहोर्नुको कारण उसको घमण्डीपना, उसको अहंकारीपना त्यति हो, त्यहाँभन्दा कति पनि धेरै छ। उसमा त्यो घमण्डीपना नभएको भए शक्ति र सामर्थ्यको हिसाबले रावणभन्दा कई गुणा शक्ति र सामर्थ्य रावणमा थियो राममा भन्दा, तर पनि उनले पराजित बेहोर्नु पर्यो। यदि हामीले क्षणिक लाभका निमित्त छोटो समयमा केही प्राप्त गर्ने उद्देश्यका लागि यदि हामीले असत्यको बाटोमा लाग्यौँ भने पक्कै पनि असफल भइन्छ। हामीले जीवनमा सफलता प्राप्त गर्न सकिँदैन, हाम्रो जीवन सार्थक बन्न सक्दैन, यो प्रष्ट छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यदि हामी असत्यको बाटोमा लाग्यौँ भने सबै कुरा आफूसँग हुँदाहुँदै पनि पराजित निश्चित छ, असफलता निश्चित छ। यो कथाले देखाउन खोजेको, हामीलाई दिन खोजेको, तपाईँ विद्यार्थीलाई सिकाउन खोजेको अर्को सन्देश भनेको असत्यको बाटोमा लागे रावणको झैँ अन्त्य हुने कुरा हो। तेस्रो नम्बरमा अर्को यो कथाले दिन खोजेको सन्देश, आफन्तहरूको सल्लाह ग्रहण गर्न नसके हानि हुने।
यो भन्न खोजेको कुरा के हो त? आफन्तहरूको सल्लाह ग्रहण गर्न यदि सकिएन भने, आफन्तले दिएको सल्लाहलाई मनन गरिएन भने, हृदयङ्गम गरिएन भने, त्यसअनुसार सोच विचार गरेर पाइला चालिएन भने त्यहाँ पनि हामीलाई हानि हुन्छ। हामीले हार बेहोर्नुपर्छ अथवा हानि बेहोर्नुपर्छ। यहाँ पनि हेर्नुहोस् त, विभीषण जस्तो सत्यवादी अथवा सत्यका पक्षपाती विभीषणलाई रावणले त्याग गरिदियो। उसले दिएको सल्लाह त्यहाँ रावणले मानेन, बरु लत्याइदियो। विभीषणलाई त्याग्नका निमित्त तयार भयो, तर विभीषणको सल्लाह मान्नका निमित्त तयार भएन। त्यसैले आफन्तको सल्लाह मनन गर्नुपर्छ, हृदयङ्गम गर्नुपर्छ। त्यति मात्रै विभीषण मात्रै होइन, अन्य त्यस राज्यका अन्य प्रजाहरूले, अन्य उच्च पदस्थ व्यक्तिहरूले सरसल्लाह दिँदा पनि यसो नगर्नुहोस्, यो यसरी रामसँग युद्ध गर्नु राम्रो हुने छैन, लङ्काका लागि पनि राम्रो हुने छैन, लङ्कावासीका लागि राम्रो हुने छैन, त्यसै गरी व्यक्तिगत रूपमा तपाईँ स्वयंका लागि पनि राम्रो हुने छैन भन्ने सल्लाह दिँदा दिँदै पनि सीतालाई फिर्ता गरिदिनुहोस्, सकुशल फिर्ता गरिदिनुहोस्, इज्जतका साथ फिर्ता गरिदिनुहोस्, त्यही त्यो बाटो चाहिँ राम्रो हुनेछ भन्ने कुरा सल्लाह दिँदा उसले मानेको छैन। त्यस कारणले रावण सबै कुराले सुसम्पन्न हुँदाहुँदै पनि उनले हार बेहोराउनु पर्यो। त्यसैले आफन्तहरूको सल्लाह ग्रहण यदि हामी गर्न सकेनौँ भने पराजय निश्चित छ, असफलता निश्चित छ, हामीलाई अवश्य पनि हानि हुन्छ, फाइदा कहिले पनि हुँदैन। यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभयो हो। यो तपाईँको जीवनमा काम लाग्छ। तपाईँ भर्खर माध्यमिक शिक्षामा प्रवेश गर्नुभएको छ, कक्षा 10 मा प्रवेश गर्नुभएको छ। अब तपाईँ माध्यमिक शिक्षाको तयारी गर्ने विद्यार्थी हो, तपाईँहरूले यो सब कुरा बुझ्न पर्ने हुन्छ। म अर्को चौथो नम्बरमा प्रवेश गर्न चाहन्छु। दाजुभाइको पूर्ण सहयोग नपाए असफल भइने अर्को बुँदा रहेको छ। यदि दाजुभाइको पूर्ण सहयोग हामीलाई भएन, हामीले पाएनौँ भने त्यहाँनिर पनि हामी असफल भइन्छ। जसरी यी पाँच औँला मध्ये पाँचवटै औँलाले यदि राम्रोसँग काम गर्छन् भने अब यो हातको शक्ति धेरै हुन्छ। यी पाँच मध्ये कुनै दुईलाई निकालिदिनुहोस्, कुनै दुईले काम गर्न नसक्ने भयो भने यो तीनटा औँलाको शक्ति पक्कै पनि कम हुन्छ। यसमा एउटा मात्रै पनि निकाल्नुहोस् भने पनि यसको शक्ति कम हुन्छ, पाँचवटाको शक्ति धेरै हुन्छ। त्यसैले दाजुभाइ बीचको आपसी सम्बन्ध, माया, प्रेम र सद्भाव, दाजुलाई इज्जत र भाइलाई माया गर्न सिक्नुपर्छ, दाजुभाइलाई आफ्नो स्थानमा राख्न सक्नुपर्छ र सिक्नुपर्छ। अन्यथा के हुन्छ? रावणको जस्तै हालत हुन्छ। रावणको हालत के भयो? रावणको अवस्था के भयो कि विभीषणको कारणले गर्दा सर्वशक्तिमान रावणले पराजय हुनु पर्यो, पराजित हुनु पर्यो, रामसँग हार बेहोर्नु पर्यो। हार मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, उनको जीवन लीला नै समाप्त भयो, इहलीला नै समाप्त भयो, मृत्युवरण बेहोर्नु पर्यो। त्यसैले दाजुभाइको पनि पूर्ण साथ र सहयोग राख्नुपर्छ, हुनुपर्छ। त्यसतर्फ पनि दाजुभाइको महत्त्वलाई पनि बुझ्न यदि सकिएन भने रावणको जस्तै अवस्था हुन्छ, लङ्काको जस्तै अवस्था हुन्छ। त्यसैले दाजुभाइ बीचको सम्बन्धलाई हामीले आजैबाट मनन गर्न सक्यौँ, चिन्न सक्यौँ र बुझ्न सक्यौँ भने भोलि हामी असफल भइँदैन। भनाइ पनि छ, दाजुभाइ फुटे गवार लुटे, भाइ भाइ फुटे गवार लुटे भने जस्तै यहाँ पनि यो कुरा, त्यो विषयवस्तु यहाँनिर चरितार्थ भएको छ कि विभीषण रावणको साथमा नहुनाले रावणले हार बेहोर्नु पर्यो। एउटा कुरा म यस विषयमा यहाँनिर फेरि विद्यार्थी भाइ बहिनीहरूलाई जोड दिन, स्मरण गराउन चाहन्छु। रावणले आफ्नो अन्तिम सास चाहिँ फेर्ने बेलामा उसको मृत्युको समयमा भनेका छन् उनले, राम तिमीले युद्ध जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिमीसित थिए, तिमीसित छन्। के भने कि राम युद्ध तिमीले जित्यौ किनकि तिम्रो भाइ लक्ष्मण तिमीसित छन्, मैले युद्ध हारे, पराजय हुनु पर्यो किनकि मेरो आफ्नो सहोदर भाइ मसँग छैन। त्यो भनेको विभीषण, विभीषण उनको साथमा छैनन्, रामको पक्षमा छन्। मैले हिजोको कक्षामा पनि यहाँहरूलाई बताएको थिएँ कि विभीषणले नै रावणका के कस्ता कमजोरी हुन सक्छन्, त्यसै गरी इन्द्रजितका के कस्ता कमजोरी हुन सक्छन् र त्यसै गरी कुम्भकर्णको कमजोरी के हो, यो सबै कुरा आफ्नै सहोदर भाइ विभीषणले रामलाई बताइदिएको कारणले, खुलासा गरिदिएको कारणले गर्दा रावणले हार बेहोर्नु पर्यो, रामले विजय हासिल गर्न सफल भए। त्यसैले दाजुभाइ आफ्नो साथमा हुनुपर्छ, दाजुभाइलाई आफ्नो साथमा राख्नुपर्छ। एक हातले ताली बज्दैन भाइ बहिनीहरू, यो त्यसै भनिएको होइन, दुवै हात त्यत्तिकै चल्नुपर्छ। त्यसैले दाजुभाइ आफ्नो साथमा हुने हो भने शक्ति र सामर्थ्य एकत्रित हुन्छ। के हुन्छ? शक्ति र सामर्थ्य एकत्रित हुन्छ। त्यो एकत्रित शक्ति र सामर्थ्यलाई टुटाउन र छुटाउन कठिन हुन्छ। म अर्को पाँचौं बुँदामा प्रवेश गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। जननी र जन्मभूमि स्वर्गभन्दा महान हुने, यो अस्तिको कक्षामा पनि आएको थियो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्म दिने आमा अनि जन्मभूमि, जननी र जन्मभूमि यी भनेका स्वर्गभन्दा पनि महान हुने कुरा हुन्। यसलाई हामीले मनन गर्नुपर्छ, बुझ्नुपर्छ, जननीको महत्त्वलाई बुझ्नुपर्छ। जननीको बारेमा धेरै चर्चा गर्नु पर्दैन भाइ बहिनीहरूलाई, अघिल्ला कक्षामा पनि हामीले चर्चा गरेका छौँ कि एउटी आमा 9 महिनासम्म कोखमा राखेर जन्माएर त्यो कष्टपूर्ण त्यो प्रसव वेदनाका बीचबाट जन्म दिएर 3-3 वर्षसम्म काखमा राखेर दुध खुवाएर हुर्काउनु भएकी आमाको महत्त्व यदि बुझिएन भने त्यहाँनिर पनि हाम्रो जीवनको कुनै सार्थकता छैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो कथाले दिन खोजेको अर्को सन्देश भनेको जननी र जन्मभूमि स्वर्गभन्दा महान हुने यो विषयवस्तु कथामा कहाँनिर छ त? फेरि यो कहाँनिरबाट यो यहाँनिर जोडिन आयो अथवा यहाँ सन्देशको रूपमा कहाँनिरबाट आयो? विद्यार्थी भाइ बहिनीलाई म थोरै सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। जब लक्ष्मणले विभीषणको इच्छा अनुसार, विभीषणको चाहना अनुसारले लक्ष्मणले रामलाई लङ्काको राजा बन्न प्रस्ताव गरेको विषय हामीले कथासारमा चर्चा गरेका थियौँ। हो, सम्झना छ नि तपाईँलाई? कहीँ टिपोट पनि गर्नुभएको छ, पक्कै मलाई विश्वास छ तपाईँलाई सम्झना छ कि लक्ष्मणले रामलाई लङ्काको राजा बन्न प्रस्ताव गरेका थिए। उनको व्यक्तिगत कारण नभएर कारण चाहिँ विभीषणको इच्छा अनुसार, विभीषणको चाहना पनि त्यही थियो कि मलाई रामको पक्षमा लागेर एउटा कुलद्रोहीको लाञ्छना लागिसकेको अवस्थामा म राजा बन्नु ठिक छैन, राम नै राजा बन्नुपर्छ, जसले त्यो राज्य जित्यो, युद्ध जसले जित्यो उसैको चाहिँ नि कर्तव्य र अधिकार हुन्छ भन्ने कुरा विभीषणले लक्ष्मणसँग बोलिसकेका थिए र त्यही अनुसार लक्ष्मणले प्रस्ताव राखेका थिए। त्यही प्रस्ताव राख्ने क्रममा रामले लक्ष्मणलाई सम्झाउने क्रममा यो विषयवस्तुको चर्चा भएको छ कि हामी लङ्कामा युद्ध गर्न आएको, यहाँको यो सुनै सुनको दरबार, यहाँको यो सम्पत्ति हडप्नका लागि, यो देशमा, यो राज्यमा राज्य गर्नका निमित्त भनेर होइन। हामी यहाँ आएको त रावणको घमण्ड र अहङ्कारीपनालाई, त्यो चाहिँ नि उसको घमण्डलाई तोड्न, अहङ्कारीपनलाई तोड्न र आफ्नै अपहरणमा परेकी सीतालाई मुक्ति दिनका निमित्त।
त्यो बन्दीबाट मुक्ति गराउनका निमित्त यी दुई कारणले मात्रै हामी यहाँ युद्ध गरेको कारणले यो लङ्कामा राज्य गर्ने विषय हाम्रो चाहिँ विषय होइन, हामीलाई चाहिएको पनि छैन। किनकि मेरो लागि चाहे यो सुनै सुनको दरबार किन नहोस्, सबै कुराले सुसम्पन्न, सबै कुरा प्राप्त त्यहाँ नभएको भन्ने कुरा केही पनि थिएन, सबै किसिमका सुविधाहरू त्यहाँ थिए, असुविधा भन्ने कुरा केही पनि थिएन। त्यसैले जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुने हुनाले हामी आफ्नै राज्यमा जानुपर्छ, हामी अयोध्या नै जानुपर्छ। अयोध्या नै मेरा लागि सबै थोक छ, सर्वथोक छ। यहाँको यो सबै किसिमको सुविधा मेरा लागि केही पनि होइन भनेर रामले लक्ष्मणलाई सम्झाउने क्रममा यो विषयवस्तु यहाँ आएको हो कि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। त्यस कुरालाई विद्यार्थी भाइ बहिनीहरूले मनन गर्नुपर्छ। मैले जोड दिन खोजेको कुरा यही हो। अब त्यसै गरी छैठौँ र सन्देशको टिपोटका आधार, टिपोट गरिएको विषयवस्तुका आधारमा अन्तिम बुँदा भनेको आफ्नो जन्मभूमिबाट पाइने सुख अन्यत्रबाट पाइँदैन, नपाइने। तपाईहरुले यो यति बुँदा टिपोट गरिसक्नु भएको छ नि, हैन? यसलाई सबै टिपोट गर्नुभएको छ नि, टिपोट गर्नुहोस् है। यो तपाईलाई गृह कार्यको रूपमा मैले दिनेछु नि। आफ्नो जन्मभूमिबाट पाइने सुख अन्यत्रबाट नपाइने। जति सुख, शान्ति, आनन्द हामीले आफ्नो जन्मभूमिबाट पाउँछौँ, कुनै अवसरको खोजीमा अन्यत्र मुलुकमा गएर अवसर त पाइएला, त्यहाँ दाम पैसा, रुपियाँ पैसा त कमाउन सकिएला, भौतिक सुख त प्राप्त होला, तर भित्री आनन्द हामीले प्राप्त गर्न सकिँदैन। आनन्द त त्यहाँबाट प्राप्त हुँदैन। भौतिक सुख सबै कुरा होइन विद्यार्थी भाइ बहिनीहरू, भौतिक सुख क्षणिकका लागि हो। जसरी दिनपछि रात, रातपछि दिन भने जस्तै दुःखपछि सुख त अवश्य आउँछ। जति हामीले आफ्नो जन्मभूमिबाट आनन्दमय वातावरण प्राप्त गर्न सक्छौँ, त्यति अन्य मुलुकबाट, अन्य राज्यबाट पाउन सकिँदैन। आज विश्वका धनी देश, विश्वका ठुला राष्ट्रमा जो नेपालीहरू जानुभएको छ नि, उहाँहरूको स्थिति तपाईँहरूले बुझ्नु भएको छ? हो, केही पर्सेन्टको हिसाबले कुरा गर्ने हो भने केही पर्सेन्टलाई अप्ठ्यारो छैन होला भौतिक हिसाबले पनि। मानसिक हिसाबले उहाँहरू सुख शान्ति प्राप्त गर्नुभएको छैन, आनन्द छैन उहाँलाई। म प्रश्न छु, तपाईँहरूलाई प्रश्न गराउन चाहन्छु। तर भौतिक रूपमा केही सुख भए पनि धेरैभन्दा धेरै प्रतिशतमा अहिले अप्ठ्यारो मात्रै बेहोर्नु भएको छ। तपाईँहरूले समाचार हेर्नुहुन्छ होला, समाचार सुन्नुहुन्छ होला। हाम्रो सुनौलीको बोर्डर, नेपालगञ्जको बोर्डर, पूर्व पश्चिमका विभिन्न बोर्डरबाट इन्डियामा रोजगारीको सिलसिलामा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कति कष्टपूर्ण बात जीवन बिताइरहनु परेको छ, कष्टपूर्ण तरिकाबाट नेपाल प्रवेश गर्दै हुनुहुन्छ। यहाँ क्वारेन्टिनमा बस्नुपर्नेछ, त्यो कति अप्ठ्यारो परिस्थिति छ, यो कुरा बुझ्नुहुन्छ नि। बस मैले यो प्रसङ्ग यहाँहरूलाई यहाँनिर किन उठाएँ भने जन्मभूमिलाई माया गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। आजैबाट हामी जे गर्छौँ मेरै जन्मभूमिमा गर्छौँ, हाम्रै जन्मभूमिमा गर्छौँ। मैले जे गर्छु मेरै जन्मभूमिमा गर्छु, आफ्नै देशमा गर्छु भन्ने प्रण तपाईँले यदि आजैबाट राख्नुभयो भने पक्कै पनि फेरि यस्ता समस्या भोलिका दिनमा नआउलान् भन्न सकिन्न। कोरोना त एउटा उदाहरण हो। कैयौँ समस्या हामी भोग्न सक्छौँ, कैयौँ समस्या आउन सक्छन्। त्यसैले आफ्नो जन्मभूमिबाट पाइने सुख अन्यत्रबाट पाइँदैन। विद्यार्थी भाइ बहिनीहरू, जन्मभूमिलाई माया गर्न सिक्नुहोस्, आनन्द हुनुहोस्, सुख प्राप्त गर्नुहोस्। यो कथाले समग्रमा दिन खोजेको सन्देशलाई मैले चर्चा गरेँ। यो कथाले दिन खोजेको समग्र सन्देश हो। अब अर्को एउटा थप सन्देश म राख्न चाहन्छु। थप सन्देश भनेको अब यहाँ कोरोना छ क्या, यो कोभिड-19 के के जाति अनि चाइनाको वुहानबाट के के जाति फैलिँदै सुरु गरेको यो कोरोनाले पनि हामीलाई एउटा सन्देश छोडेर गइरहेको छ के।
हामीले गइरहेको छैन, सन्देश दिइरहेको छ। अब हामीले त्यो सन्देशलाई ग्र्याब गर्नु सिक्नुपर्छ, जान्नुपर्छ, सक्नुपर्छ। हामीले ग्र्याब गर्नु पर्यो। अब त्यो सन्देशलाई हामीले चिन्नु पर्यो, के सन्देश दिन खोजेको छ त। हामी आत्मनिर्भर बन्नतर्फ लाग्नुपर्छ। आज पनि हामी सानोभन्दा सानो चिजका लागि छिमेकी राष्ट्रबाट हामीले आयात गर्नुपर्ने हुन्छ। निर्यातको विषयवस्तु त हामी थोरैभन्दा थोरै मात्रै हाम्रो निर्यात भइरहेको छ, आयातै धेरै भइरहेको छ। तपाईँले हेरिराख्नु भएको छ, एउटा सिइओ पनि बन्न नसक्ने देशमा भन्ने लान्छना हाम्रो राष्ट्रलाई लाग्छ नि। अब त्यसको जिम्मेवारी राष्ट्रका अन्य पात्र मात्रै नभएर भोलि तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँको पनि जिम्मेवारी हो कि यो राष्ट्रलाई कुन बाटोमा कुन दिशामा लैजाने भन्ने जिम्मेवारी तपाईँको पनि हो। त्यसैले यो कोरोनाले पनि हामीलाई एउटा सन्देश छरेर गयो क्या, सन्देश दिइरहेको छ कि सन्देश दियो, आत्मनिर्भर बन्न सिक भनिरहेको छ हामीलाई। आफ्नै देशमा बस्न, आफ्नै देशमा काम गर्न सिक। अन्यत्र गयो भने, अन्य मुलुकमा गयो भने जे जस्तो परिस्थिति पनि हुन सक्छ, त्यसको कुनै ग्यारेन्टी छैन भन्ने कुरा यो कोरोनाले पनि हामीलाई दियो क्या। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मैले सुरुमै यो धैर्य शब्द यहाँहरूले ल्याएँ, यहाँहरू समक्ष बताएँ। यसका पछाडिको कारण पनि यही हो, यो कोरोनाले दिएको सन्देश पनि यही हो विद्यार्थी भाइ बहिनी। त्यसैले म अब जन्मभूमि कथाको पृष्ठभूमि, कथासार र यसले दिन खोजेको सन्देशको विषयलाई अब मैले यहीँनिर बिट मार्दै अब म दोस्रो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। तपाईँहरूलाई के गृह कार्य, थप गृह कार्य दिनुपर्नेछ। म यो शब्दार्थ, यो पाठका, यो जन्मभूमि कथाका केही शब्दार्थहरू यहाँहरूले टिपेट गर्नुपर्नेछ। सबैसँग किताब छैन कि भन्ने हिसाबले मैले यो शब्दार्थ यहाँहरूलाई मैले केही राख्न गइरहेको छु। यस शब्दार्थ र वाक्य निर्माण आज हामी पढ्नेछौँ। त्यसपछि आजको कक्षालाई हामी समापन गर्नेछौँ। म स्लाइड मार्फत यो शब्दार्थलाई देखाउन चाहन्छु। हो, शब्दार्थ यस पाठका जन्मभूमि कथाका केही तपाईहरूलाई कठिन हुने शब्दहरूलाई मैले यहाँ टिपोट गरेर यो स्लाइड मार्फत देखाउन खोजिरहेको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, मलाई विश्वास छ। लेख्न पनि सुरु गरिसक्नुभयो। मैले भन्दै जानेछु, तपाईँ पनि सँगसँगै भन्दा पनि फरक पर्दैन, किनभने भाषाका चारवटा सिप हुन्छन्, सुनाई, बोलाइ, पढाइ र लेखाइ। यसलाई हामीले क्रमशः सँगसँगै अगाडि बढाइरहेका छौँ। यसलाई मैले यो सूक्ष्म तरिकाले त्यो जान जरुरी छैन। 10 कक्षामा पुग्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म लेख्न अनुरोध गर्छु। प्रहर, यहाँ यो पाठमा प्रयोग भएको महत्त्वपूर्ण शब्द छ प्रहर, जुन दिन र रातलाई 8 भाग लगाई आउने समय भनेको प्रहर हो। त्यसलाई 3 घण्टाको समय भनिन्छ त्यसलाई। र त्यसको अर्को पर्यायवाची शब्दको रूपमा याम भन्ने यो शब्दको अर्थ हो। त्यसै गरी हडप्ने भन्ने शब्द छ। अरूको धनमाल वा सम्पत्ति हाकाहाकी लिने काम भनेको हडप्ने काम हो, जो रावणले गरे। लेख्न सुरु गर्नुभएको छ नि, लेख्दै हुनुहुन्छ नि होइन? सुन्दै पनि जानुहोस्, पढ्दै पनि जानुहोस्, लेख्दै पनि जानुहोस्। दुर्दशा, आपद विपद परेको अवस्था अथवा खराब हालत। त्यसै गरी नित्यकर्म, दिनदिनै गरिने काम। कुलद्रोही, कुल वा वंशकै कुभलो गर्ने। पक्षपाती, कुनै एक पक्षमा लाग्ने। समृद्ध, धनधान्य आदिले सम्पन्न। अधीनस्थ, अर्काको वशमा परेको। यी शब्दको अर्थ यहाँहरूले आफ्नो कपीमा लेखेर यो अर्थको अर्थभावलाई बुझ्न, मनन गर्न, पढ्नका निमित्त म अनुरोध गर्छु। त्यसै गरी अर्को पनि काम दिन्छु यहाँहरूलाई, वाक्य निर्माण सम्बन्धी। वाक्य निर्माण, वाक्य बनाऊ भनेर हामीलाई परीक्षामा 2 नम्बरको आउँछ भने शब्दार्थमा पनि हामीलाई 2 नम्बरको आउँछ। त्यसैले वाक्य निर्माण गर्नका निमित्त पनि मैले गृह कार्यको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई छोड्न चाहन्छु। स्मृति यहाँहरूलाई थाहा छ, सम्झना। त्यसै गरी योग्य, त्यसै गरी कलङ्क, त्यसै गरी अनुकरणीय, यी चारवटा शब्दलाई वाक्यमा पनि प्रयोग गर्न मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै म आजको कक्षाको अन्तिम अन्तिम समयमा आइसकेको छु। म अब बिट मार्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले कथाको सार आफ्नो कपीमा राम्रोसँग लेख्नुपर्नेछ एउटा काम। दोस्रो काम, यो कथाले दिन खोजेको सन्देशलाई पनि यहाँहरूले अनुच्छेदको रूपमा यो बुँदागत रूपमा टिपेट गर्नुभएको छ, मलाई थाहा छ। यसलाई अनुच्छेदमा लेख्नका निमित्त पनि म अनुरोध गर्छु। र त्यसै गरी आज दिएका शब्दार्थ र वाक्य निर्माण पनि यहाँहरूले पुरा गरेर आउनका निमित्त अनुरोध गर्दै धैर्यपूर्वक यहाँहरूले टेलिभिजन हेर्नुभयो, केही कुरा सिक्नुभयो, त्यसका निमित्त हार्दिक आभार प्रकट गर्दै घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, कोरोनाबाट बच्नुहोस् भन्ने अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। नानी कस्तो लाग्यो त? हँ?